चाहिँ तपाईहरुलाई मैले थ्योरी देखाएको, अब प्र्याक्टिकल चाहिँ म तपाईहरुलाई पछि देखाउँछु। अब तपाईहरुले यो देख्न सक्नुहुन्छ, यहाँ मल हाल्ने हो, यो कुखुराको मल हो। यो कुखुराको बोरा बोरा हुन्छ, बोरा बोरा मैले अस्ति नै भिडियो हालेँ तपाईहरुलाई। त्यो बोरा बोरा फुटाएर यहाँ चाहिँ 15 बोरा एकैचोटि यहाँ हाल्यो यो सोलीमा। यो 15 बोरा एकैचोटि हालेर अनि यो घुमाइदिएपछि सरर यो ट्र्याक्टर चाहिँ अगाडि बढाउने हो, त्यसपछि आफैले छर्ने हो। वैज्ञानिक कृषि भनेको यो हो नि त, आधुनिक कृषि भनेको यो हो नि त। यहाँ एक्लैले ठुला ठुला गराहरूमा मल मजाले छर्न सकिन्छ। अब यही काम नेपालमा गर्न पर्यो भने कति मान्छे चाहिन्छ, कति मान्छे चाहिन्छ? 10-20 जना मान्छे चाहिन्छ, 20-30 जना चाहिन्छ। तर यहाँ वैज्ञानिक कृषि है, आफैले लोड गर्यो, फुटायो, त्यहाँ हाल्यो, 15 बोरा सट्ट भर्यो अनि गयो खेतमा, अनि त्यहाँ चलाइदियो मुनि। यो चाहिँ तपाईहरुलाई मैले थ्योरी देखाएको, अब प्र्याक्टिकल चाहिँ म तपाईहरुलाई पछि देखाउँछु। यो चाहिँ तपाईहरुलाई।
यो भिडियो हेर्दै गर्दा मलाई चाहिँ दुईवटा विषयमा केही बोल्न मन लाग्यो। खास गरी नेपालको खेती प्रणाली एकदमै पुरानो छ। हामीले विश्व समुदायले कृषि प्रणालीमा ठुलो फड्को मार्यो। कृषि सेक्टरबाट विश्व समुदाय औद्योगिक सेक्टरमा गइरहँदा, औद्योगिक सेक्टरबाट सेवा क्षेत्रमा गइरहँदा नेपालले एकैचोटि औद्योगिक क्षेत्रमा नगइकन सेवा क्षेत्रमा गयो। सेक्टरल जम्पिङ भन्छ। त्यस्तो जाँदाखेरि नै नेपालको उत्पादन उत्पादकत्व घटेको हो, नेपालको आयात बढेको हो। यसैका लागि पनि नेपालको कृषि प्रणाली एकदमै पुरानो, पुरातन, अवैज्ञानिक होइन। किसान भनेकै नपढेको, नलेखेको, आर्थिक रूपमा कमजोर भएको मान्छे हुनुपर्छ। किसानी भनेको चाहिँ जीवन निर्वाहको लागि हो भन्ने एउटा जुन मानसिकता छ, त्यो मानसिकता कारणले गर्दा पनि हामी परम्परावादी भएका हौँ। हामीले यान्त्रिकरण भित्राउन सकेनौँ, हामीले नवीन प्रविधि भित्राउन सकेनौँ, हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ अवलम्बन गरेका असल अभ्यासहरूलाई आन्तरिकरण गर्न सकेनौँ, आबद्ध गर्न सकेनौँ। हामीले किसानहरूको क्षमता विकास गर्न उनीहरूको खाद्य सम्प्रभुताका विषयहरूका विषयमा चाहिँ हामीले कानुन नीति बनाउन सकेनौँ र हामीले हाम्रो भूभागलाई हाम्रो चाहिँ जल भूमि वातावरणसँग आबद्ध हुने गरी हाम्रो स्थानीय स्थानीय प्रजातिहरूको चाहिँ प्रवर्धन गर्न सकेनौँ। त्यो कारणले गर्दा नै हाम्रो कृषि प्रणाली एउटा कुरा पुरानो गयो। हामी चाहिँ बाजे बजैको पाला जस्तै भयो। अर्को कुरा के छ भने यति राम्रो ज्ञान सिकेका युवाहरू, यति चाहिँ एउटा विदेशी ज्ञान सिप र प्रविधिबाट प्रशिक्षित युवाहरू जब आफ्नो देश स्वदेशमा फर्कन्छन्, उनीहरूले त्यो ज्ञान सिप क्षमतालाई कहाँ प्रयोग गर्ने? त्यो ज्ञान सिप क्षमतालाई प्रयोग गर्ने ठाउँ त हुनु पऱ्यो नि, सरकारले बनाउनु पऱ्यो नि, त्यो किसिमको माहौल बनाउनु पऱ्यो नि। तब मात्रै युवाहरू नेपाल बस्छन्, विदेशी चाहिँ प्रविधिको हस्तान्तरण हुन्छ। तर नेपालमा त्यस्तो अवस्था छैन, त्यस्तो नीति छैन, त्यस्तो वातावरण छैन, त्यस्तो हाम्रो चाहिँ मानवीय व्यवहार छैन, हाम्रो चाहिँ नागरिकको व्यवहार छैन, सामाजिक व्यवहार छैन, सामाजिक संस्कृतिको विकास हुन सकेको छैन। त्यसैले नै युवाहरू चाहिँ आफ्नो भविष्यलाई चाहिँ नेपालमा नदेख्दा विदेशिनु परेको छ, विदेशमा दुःख पाउनु परेको छ। र हामी चाहिँ हाम्रो देश चाहिँ रेमिट्यान्सले होइन, अब 26 खर्ब आयो, 15 महिना धान्न थाल्यो, 20 महिना धान्न थाल्यो, हाम्रो अर्थतन्त्र सुदृढ भयो, सबल भयो भन्ने कुरामा हामी चाहिँ एकदम भ्रमपूर्ण चाहिँ तथ्याङ्कहरूमा चाहिँ हामी क्षणिक रूपमा चाहिँ रमाइलो गरेर बसिरहेका छौँ।